22औं स्थापना दिवस किरात राई विद्यार्थी संघको 22औं स्थापना दिवस रहेको छ र यसै अवसरमा चाहिँ कोरोना महामारी अहिलेको लागि हामीसँग रहेको एउटा ठुलो सत्य भनौँ यसलाई कि कसो भनौँ होइन, जे होस् हामीले भोगिरहेको यो एउटा जुन कुरा छ, यस विषम परिस्थितिमा पनि, प्रतिकूल परिस्थितिमा पनि हामीले स्थापना दिवसलाई फेरि जुन एउटा आदिवासीहरूको पक्षमा, आदिवासी जनजातिहरूको पक्षमा एउटा सङ्गठनको निर्माण भएको यो ऐतिहासिक दिनलाई फेरि हामीले महामारीको समय पनि सम्झनु पर्ने एउटा एकदम यो हामीले चाहिँ अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई एउटा आइरनी भन्छौँ होइन, छन पनि छ, तर त्यसमा फेरि एउटा यस्तो स्थिति छ जुन स्थितिमा चाहिँ हामीले फेरि भिडहरू बनाउन सक्दैनौँ र कता कता यसलाई सामाजिक रूपबाट रोगैले चाहिँ सामाजिक दूरी चाहिँ निम्ताइरहेछ, भौतिक रूपबाट भन्छ र सामाजिक दूरी त्यही अनुसार आइरहेको बेला पनि यसरी आइदिनु भएको छ। एकदमै धन्यवाद तपाईँहरूलाई। र यसलाई कार्यक्रमलाई एकदम छोटो समयमा सम्पन्न गरिसक्नुपर्ने हुँदा हाम्रा किरात राई यायोफा केन्द्रीय कार्य समितिका सचिव हुनुहुन्छ, उहाँलाई छोटोमा केही शब्द राख्दै त्यस पछाडि हामी वितरणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। उहाँलाई मैले आग्रह गरेँ।
धन्यवाद अध्यक्षज्यू, किरात राई विद्यार्थी सङ्घ केन्द्रीय कर्मी रोशन राईज्यू, त्यसै गरेर गाविस जिल्ला अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई न्यानो अभिवादन, नमस्कार, सेवा। र सबभन्दा सुरुमा म यो किरात राई विद्यार्थी सङ्घ विगत 2056 साल भाद्र 17 गते स्थापना भएर आज 22औं चाहिँ स्थापना दिवसको रूपमा आज हामी यहाँ मनाइरहेका छौँ। र सर्वप्रथम यो किरात राई विद्यार्थी सङ्घको यो 22औं स्थापना दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण किरात राई विद्यार्थी एवं किराँत समुदाय र सम्पूर्ण महानुभावहरूलाई चाहिँ म देशवासीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो संस्थाको समृद्धिको लागि म शुभेच्छा प्रकट गर्न चाहन्छु। र किरात राई यायोफा एउटा किरात राई सम्पूर्ण मातृ संस्थाहरूको एउटा मातृ संस्था हो र किरात राई विद्यार्थी सङ्घ एउटा अत्यन्तै किरात राई यायोफाभित्रको एउटा सक्रिय युवा सङ्गठन पनि हो र यो विगत 2056 साल भाद्र 17 गते स्थापना भएको थियो र आजसम्म अनवरत रूपमा आइरहेको छ। किरात राई यायोफाका जम्मा 8वटा भातृ संस्थाहरू रहेको छ। किरात राई विद्यार्थी सङ्घ, कलाकार सङ्घ, युवा सङ्घ, किरात राई कर्मचारी मञ्च, खेलकुद, किरात राई सुम्निमा सङ्घ, यसरी चाहिँ कलाकार सङ्घ यी विविध मध्ये सबैभन्दा सक्रिय रूपमा चाहिँ किरात राई विद्यार्थी सङ्घ रहेको छ। र आजको यो विश्व महामारीको, कोरोना महामारीको विषम परिस्थितिभित्र पनि आज विभिन्न ठाउँमा रचनात्मक ढङ्गले स्थापना दिवस मनाउने क्रममा आज किरात राई विद्यार्थी सङ्घ इलाम जिल्लाले पनि यो महामारीसँग सम्बन्धित विभिन्न सुरक्षा सामग्रीहरू वितरण गर्दै सञ्चारकर्मीहरू माझमा आज हाम्रो स्थापना दिवस मनाउने क्रम रहेको छ। म त्यस अर्थमा आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो परिस्थितिमा पनि रचनात्मक ढङ्गले आज हाम्रो स्थापना दिवस मनाइरहनु भएको छ, मनाइरहेका छौँ। र आजकै दिन किराँत याक्थुङ चुम्लुङको पनि स्थापना दिवस हो। म किराँत याक्थुङ चुम्लुङको संस्थाको समृद्धिको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु यही मञ्चबाट। र त्यस्तै गरेर म यो स्थापना दिवसको सन्दर्भमा म सबैभन्दा पहिलो चाहिँ हाम्रो किरात राई विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष जो नवीन राईज्यू हुनुहुन्छ, उहाँ चाहिँ अहिलेसम्म पनि राज्यबाट बेपत्ता अवस्थामा हुनुहुन्छ। र म आफै पनि किरात राई विद्यार्थी सङ्घमा म जिल्लामा हुँदा होस् चाहे केन्द्रमा होस् रहँदाखेरि पनि किरात राई विद्यार्थी सङ्घमा मैले करिब 14.5-15 वर्ष मैले सक्रिय चाहिँ काम गरेको थिएँ। त्यो अवस्थादेखि अहिलेसम्म पनि वास्तवमै राज्यबाट बेखबर अवस्थामा हुनुहुन्छ हाम्रा संस्थापक अध्यक्ष। उहाँप्रति म स्मरण गर्न चाहन्छु। उहाँ वास्तवमा यो संस्थाले उहाँले गर्दाखेरि चाहिँ यो संस्था स्थापना भयो र उहाँको योगदान अहिले पनि हामी मनन गरिरहेका छौँ। हामीले धेरै पटक चाहिँ उहाँको सार्वजनिकको लागि हामीले माग गऱ्यौँ। जतिखेर सङ्कटकालको परिस्थिति थियो अनि अनेक खालका सरकारहरू फेरिए, विभिन्न राजनीतिक दलदेखि लगेर सरकारहरू फेरिँदै गर्दाखेरि हामीले पक्कै पनि कुनै न कुनै समयमा सार्वजनिक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तथापि अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। कुन अवस्थामा कसरी बेपत्ता गरियो र अहिलेसम्म किन सार्वजनिक गरिएन, यो विषयवस्तुहरूलाई चाहिँ म अहिले पनि यो हामी किरात राई आयोखा सिङ्गो आदिवासी जनजाति समुदाय सबैले हामीले यसको खबरदारी गरिरहे तापनि आजसम्म बेपत्ता अवस्थामा हुनुहुन्छ। म उहाँको चाहिँ एकदमै स्मरण गर्न चाहन्छु, उहाँप्रति म श्रद्धा व्यक्त गर्न चाहन्छु, किनकि उहाँको कारणले गर्दा आज यो संस्था अहिलेसम्म पनि रहेको छ। हामीले मेची महाकाली विभिन्न उहाँको नाममा चाहिँ नवीन सङ्गीत यात्रा, नवीन कार्यकर्ता निर्माणदेखि लगेर नवीन अनेक खालका कार्यक्रम, साङ्गीतिक कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू अभियानको रूपमा चाहिँ हामीले राज्यलाई चुनौतीका साथ चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने अभियानका साथ हामीले गऱ्यौँ, तथापि अहिलेसम्म हुन सकेको छैन। यो कुरा पनि म यहाँहरू माझमा उद्धृत गर्न चाहन्छु। र धेरै कुरा नभनिकन अब समयलाई पनि मध्यनजर गर्दै वास्तवमा हाम्रो किरात राई विद्यार्थी संघको यो स्थापना दिवस अत्यन्तै रचनात्मक ढङ्गले इलाम जिल्ला कार्य समितिले मनाउनु भएको छ छोटो समयमा, किनकि हामीले यतिखेर सबैलाई जगजाहेर छ अहिलेको परिस्थिति हामी विशाल कार्यक्रमहरू आयोजना गरेर मनाउने अवस्था छैन। तथापि हामीले जस्तो खालको कार्यक्रम हुनसक्छ हामीले आफ्ना गतिविधिहरू आफ्नो स्मरण गर्ने, आफ्नो स्थापना दिवस मनाउने हाम्रो कार्यक्रमहरू यथावत निरन्तरता दिनुभएको छ। हामीले किरात राई आयोखाले पनि साउन 22 गते हाम्रो 33औँ स्थापना दिवस यसरी नै सामान्य ढङ्गले चाहिँ हामीले रचनात्मक ढङ्गले मनाउने प्रयत्न गऱ्यौँ र आज पनि किरात राई विद्यार्थी सङ्घले मनाउनु भएको छ। र म आयोजकप्रति र केन्द्रीयका मित्रहरूलाई म धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई पनि यहाँसम्म आमन्त्रणलाई सहर्ष स्वीकारेर भाग लिनुभएको छ। म सम्पूर्ण महानुभावहरूलाई म केन्द्रीय कार्य समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु र आयोजक टिमलाई, केन्द्रलाई, किरात राई आयोखालाई यहाँसम्म आमन्त्रण गरेर आतिथ्यता प्रदान गर्नुभएकोमा म फेरि पुनः धन्यवाद दिँदै म स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।